सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो, सगरमाथा।
राष्ट्रियता, राष्ट्रिय झण्डा झोलाको एउटा कुनामा श्रद्धाले पट्याएर हालेपछि ब्रिफकेसभरि रेमिट्यान्स टिप्न एयरपोर्टबाट रहरमा चढेर उडेको नव युवक 3 महिना नपुग्दै देशको खुट्टा नेर कसरी आइपुगेको छ? कि यो देश बाबुको विशाल छाती र आफ्नै आमाको सुरक्षित काख हो भने असिना र पानीको आपद छेल्ने चराहरूको गुण पनि हो भने आफ्नो अघिल्तिर यसरी सिलप्याक भएर आएको कलकलाउँदो छोराको शवसँग यो देशले अब कसरी राष्ट्रियता माग्छ होला? नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राजयात्री। यी कविताका हरफहरू थिए आजका हाम्रा अतिथि साहित्यकार राज माङ्लाकका। उहाँ पाँचथरमा जन्मनुभयो र पाँचथरमै स्थायी बसोबास गर्दै आउनु भएको छ र अहिले उहाँ पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र धनकुटामा क्रियाशील हुनुहुन्छ। र सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुकपेज र यसकै युट्युब च्यानल एसएसपी नेपालबाट हामी लाइभ आउने गर्दछौँ। र आज यो 170औं श्रृङ्खलामा मैले तपाईहरूलाई कविताबाट पनि भनिसकेँ कि आजका हाम्रो अतिथि को हुनुहुन्छ भनेर। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिला उहाँका बारेमा तयार पारिएको एउटा छोटो भिडियो सामग्री प्रस्तुत गर्छु र त्यसपछि उहाँलाई स्क्रिनमा जोड्नेछु। आउनुहोस्, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामी नेपाली कला, साहित्य, सङ्गीतसँग आबद्ध भएर राष्ट्रलाई योगदान पुर्याइरहनु हुने स्रष्टाहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ र अहिलेलाई यो छोटो भिडियो सामग्री।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली भाषा साहित्यको विविध क्षेत्रमा क्रियाशील साहित्यकार राज माङ्लाक। विक्रम सम्वत 2036 साल पुस 8 गते पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 मा पिता श्री प्रसाद माङ्लाक र माता मनमाया आङदेवेको कोखबाट जन्मनुभएका साहित्यकार राज माङ्लाक अस्थायी रूपमा धरान र धनकुटामा बसोबास गर्नुहुन्छ भने शिक्षण पेसामा व्यस्त हुनुहुन्छ। धुवाका धुनहरू ताङका संग्रह 2060, पाँचथरका स्रष्टा र सिर्जना खोज अनुसन्धान 2064, यमरे कुनाराहा लिम्बू भाषाको कविता संग्रह 2067, याकथुङ सामिलिहा लिम्बू कविताहरू भाग 1 सम्पादन 2070 तथा लिम्बुनी गाउँ कविता संग्रह 2074 जस्ता कृतिहरू प्रकाशित गराइसक्नुभएका साहित्यकार माङ्लाक उत्तरवर्ती सोच साहित्यिक आन्दोलन लगायत अन्य विभिन्न साहित्यिक एवं सामाजिक संघ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। समथिङ साहित्यिक राष्ट्रिय पुरस्कार 2076बाट पुरस्कृत साहित्यकार माङ्लाक आफ्नो जीवनको सबैभन्दा ठूलो पुरस्कार पाठकको मायालाई ठान्नुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाईमा अबको एक घण्टा यिनै साहित्यकार माङ्लाक हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौं।
हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको स्रष्टा र सिर्जना कार्यक्रम अन्तर्गत 170औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद हजुर।
आराम छ?
ठिकै छ, आरामै भन्नु पर्ला। अब अहिले यो समय, यो हावापानीको परिवर्तनको कारणले यो अलिकति भाइरल चलिरहेछ। त्यसले मलाई पनि 2-3 दिन भयो अलिकति समस्याग्रस्त बनाएको छ। तथापि अब भाइरल भनेको त्यस्तो जटिल पनि होइन, यसले अब अलिअलि दुःख दिने हो, त्यही क्रम चलिरहेछ। बाँकी त सबै ठिक छ हजुर।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। आज हामी केही हजुरका लेखन, हजुरको पेसा र नेपाली साहित्यको गतिविधिका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला हजुरलाई एउटा प्रश्न राख्न चाहेँ मैले। शिक्षण पेसाले चाहिँ साहित्यलाई वा साहित्य लेखनले शिक्षण पेसालाई कतिको सहयोग पुर्याउने रहेछ, यी दुई बिचको अन्तर सम्बन्ध कस्तो रहने रहेछ सर? किनभने तपाईँ पनि यही पेसामा आबद्ध र एउटा साहित्यकार पनि भएका कारणले यो प्रश्न सुरुमै मैले कार्यक्रमको सुरुवातमा राख्न चाहेँ सर।
यो एकदमै अब यो टिचिङ प्रोफेसन र अब यो लेखन विधा भनेको चाहिँ एकदमै नजिकको विधा हो। यसलाई के अरे हामीले जति अध्ययन गऱ्यौँ त्यति नै धेरै अब विद्यार्थीलाई हामी बाँड्न सक्ने हो। त्यसो भएको हुनाले यो त एकदमै नजिकको सम्बन्ध हो, नजिकबाट हेर्न पनि सक्नुपर्छ।
हजुर।
कला साहित्यलाई हामीले बच्चाहरूलाई पनि त्यत्तिकै बुझाउनु पर्ने हुन्छ, बच्चाहरूले पनि कला साहित्यलाई बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले यो साहित्यको क्षेत्र, कलाको क्षेत्र सँगसँगै अब यो टिचिङ फिल्ड पनि एकदमै नजिकको सम्बन्ध हो। त्यसो भएको हुनाले यी दुई बिचको त घनिष्ठ सम्बन्ध छ र कला साहित्यमा लागेकै मान्छेहरूले टिचिङ फिल्डमा चाहिँ अब राम्रो गर्न सकेको, बच्चाहरूको चाहिँ राम्रो भावना बुझ्न सकेको, उनीहरूको प्रतिभालाई चाहिँ राम्रो तान्न सकेको देखिएको भएको हुनाले पनि अब यो लेखनको विधा सँगसँगै अब यो टिचिङको विधा होइन, प्राध्यापन विधा चाहिँ एकदम नजिक सम्बन्ध छ। त्यो त एकदमै राम्रो, दुइटै एक अर्कामा चाहिँ परिपूरक हुन्। त्यसरी चाहिँ हेर्नु पर्छ जस्तो लाग्छ मलाई।
आज मैले साहित्यकारसँग प्रधानाध्यापक पनि पाएको छु, त्यसैले गर्दाखेरि आज अलिक सजिलो भइराखेको छ मलाई। सर, नेपाली शिक्षा प्रणालीमा साहित्यलाई कसरी प्रयोग भएको पाउनुहुन्छ? चित्तबुद्ध अवस्था छ वा सुधार गरेर लैजानुपर्ने त्यस्ता केही कारणहरू होलान्? तपाईँको अध्ययनले के भन्छ सर?
अब यस्तो छ, अब कला साहित्यलाई हामीले जसरी दिनुपर्ने, बच्चाहरूको चाहिँ उनीहरूको अवस्था अनुसार, उनीहरूको बुझाइ अनुसार दिनुपर्ने, अब त्यो चाहिँ कतिपय अलिक खड्किएको चाहिँ महसुस हुन्छ। त्यसमा चाहिँ अब मुख्य कारण के चाहिँ हो भने
के प्राविधिक समस्या भए जस्तो लागिराखेको छ। हजुर सर, सुन्दा?
अलिकति सुन्दैछु, अलिकति कनेक्ट यहाँ अलिकति त्यस्तो भएको हुनाले अब हाम्रो चाहिँ नेपालभरिको हाम्रो के अरे बच्चा बच्चीहरूको, विद्यार्थीहरूको जुन बुझाइको स्तर छ त्यो चाहिँ काठमाडौँभन्दा अलिक फरक हो जस्तो लाग्छ मलाई।
हजुर, ए हजुर,
र यता काठमाडौँ बाहिरकाहरूले जुन बुझिरहेका हुन्छन्, जुन चाहिरहेका हुन्छन्, जुन खोजिरहेका हुन्छन्, त्यो काठमाडौँ एक्लैले चाहिँ त्यो नदिएको हो कि दिन नसक्या हो कि भन्ने फिल चाहिँ हुन्छ। यद्यपि काठमाडौँले जुन एक खालको अब काठमाडौँ केन्द्रले चाहिँ निर्णय गरेको छ त्यो अब अन्यथा त होइन, तर जति पनि सबैलाई हुनुपर्ने, जति सबैसँग सम्भव हुनुपर्ने त्यति चाहिँ अलिकति खड्किएको हो कि जस्तो महसुस हुन्छ।
हजुर।
तथापि नेपाली साहित्यलाई थोर बहुत भए पनि हाम्रो बच्चाहरूले पढ्न पाएका छन्, हाम्रो बच्चाहरूले चाहिँ अनुभूत गर्न पाएका छन्, त्यो पनि नराम्रो चाहिँ भन्न मिल्दैन, ठिकै छ, राम्रै छ।
यसलाई अझै सुधार गरेर लैजानु पर्ने त्यस्तो केही कुराहरू हुन सक्छ होला सर?
होइन, सुधार गर्नुपर्ने चाहिँ कस्तो हो भने
यसलाई साहित्यलाई चाहिँ विद्यार्थीहरूको मन मुटुमा भित्रैदेखि चाहिँ हामीले कसरी बीजारोपण गर्न सक्छौँ होला भन्ने मुख्य विषयवस्तु पनि हुन सक्छ नि त।
हो हो हो, अब यसलाई चाहिँ त्यही त, अब हामीले चाहिँ कस्तो तरिकाले मात्रै अब अहिले पाठ्यक्रमहरू बनेका छन् भने विषयवस्तुलाई पढाउने, विषयवस्तुलाई चाहिँ ज्ञान दिलाउने भन्ने सन्दर्भमा मात्रै अब अहिले पाठ्यक्रमहरू बनेका छन्, किताबहरू पनि त्यसरी देखिन्छन्। त्यो बच्चाहरूको चाहिँ स्वतःस्फूर्त भावना, स्वतःस्फूर्त उनीहरूको वैचारिक क्षमता, उनीहरूको कला चेतलाई चाहिँ निकाल्ने त्यस्तो चाहिँ अब हामीसँग अहिले पनि पाठ्यक्रमहरू बन्न सकेका छैन, तिनीहरू बनाउन सकिएको छैन होइन। त्यसो भएको हुनाले बच्चाहरूले जुन क्षेत्रको, जुन सेक्टरको, जुन जुन तहका, जुन जुन ठाउँकाहरू छन् उनीहरूको अनुकूलको चाहिँ अब बन्न सकेको चाहिँ छैन। त्यसो भएको हुनाले हाम्रो बच्चाहरू, नानीहरू पनि कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, कविताको क्षेत्रमा, कथाको क्षेत्रमा उनीहरू जति लाग्न चाहन्थे, जति उनीहरूकोमा चाहिँ आफूभित्र भएको प्रतिभालाई प्रस्फुटन गराउन चाहन्थे, त्यति चाहिँ अब अहिलेको हाम्रो पाठ्यक्रमले, हाम्रो किताबले मात्रै चाहिँ पर्याप्त चाहिँ छैन।
छैन। एकदमै एकदमै राम्रो कुरा सर। अब हजुरले अहिले प्रधानाध्यापक भएर एउटा जिम्मेवारी वहन गरिराख्नु भएको छ रामनवमी माध्यमिक विद्यालय धनकुटामा, र यो विद्यालयले चाहिँ सर नेपाली कला साहित्य सङ्गीतसँग सम्बन्धित यस्ता कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू चाहिँ गरिँदै आइराखेको छ र हरेक विद्यालयहरूले के कस्ता कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ हामी नेपाली साहित्य कला सङ्गीतका लागि भनेर हजुरको विचार जान्न चाहे सर।
हजुर, हाम्रोमा चाहिँ अब अतिरिक्त क्रियाकलापहरू छ स्कुलमा। त्यो अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ उनीहरू गीत गाउने, कविता लेख्ने, कविता प्रतियोगिता पनि हुन्छ, अनि अब नृत्य प्रतियोगिताहरू हुने त्यस्ताहरू त भइ नै रहेको छ होइन। अनि त्यसमा हाम्रो वार्षिक क्यालेन्डरमा पनि अब हामीले विभिन्न कार्यक्रमहरू चाहिँ अब त्यो त्यहाँ समावेश गरेका छौँ।
हजुर।
त्यो रुटिन अनुसार, त्यो क्यालेन्डरमा उल्लेख भए अनुसार पनि अब हाम्रो बच्चाहरूले चाहिँ सिक्ने, लेख्ने अनि प्रतियोगितात्मक रूपमा चाहिँ भिड्ने पनि गरिरहेका छन्। त्यस्तो त भइरहेको छ,
भनेपछि नेपाली कला साहित्य सङ्गीतका लागि रामनवमी माध्यमिक विद्यालयले आफ्नो तर्फबाट कामहरू गरिराखेको छ र अरू जस्तो निजी स्तरका विद्यालयहरूका लागि चाहिँ अरू विद्यालयहरूका लागि पनि त्यस्तो केही सुझाव सल्लाहहरू छ सर हजुरसँग?
गरिरहेका छौँ। होइन, अब गराउँदा राम्रो भन्ने सन्दर्भमा चाहिँ अब हाम्रा नानीहरू पनि कोही पेन्टिङमा रुचि राख्ने हुन्छन्, कोही कविता लेखनमा रुचि राख्नेहरू छन्, अब कोही चाहिँ कथा लेख्नेमा रुचि राख्नेहरू छन्, कोही अब नृत्य प्रतियोगितामा रुचि राख्नेहरू छन्, कोही वक्तृत्व कलामा रुचि राख्नेहरू छन्, वाद विवादमा रुचि राख्नेहरू छन्। अब यो हाम्रो चाहिँ अब पाठ्यक्रमले तिनीहरू चाहिँ अलिक कम प्राथमिकतामा राखेर अब जुन चाहिँ पास गर्ने उद्देश्यले अथवा पास फेलसँग जोडेर चाहिँ हाम्रो धेरै विषयवस्तुहरू चाहिँ अब तयार गरिएको छ। हाम्रो पाठ्य पुस्तकहरू पनि त्यो सन्दर्भमा चाहिँ तयार पारिएको हो कि जस्तो देखिन्छ। तर हाम्रो नानीहरूको चाहिँ स्वतःस्फूर्त आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्नको लागि चाहिँ अझै पनि हाम्रो पाठ्यक्रमहरू चाहिँ परिमार्जन गर्नुपर्ने हो कि, पाठ्यक्रमहरूमा चाहिँ अझै त्यस्ता गतिविधिहरू संलग्न गर्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ मलाई पनि। र हरेक स्कुलले त्यो गर्न चाहिँ जरुरी छ, किनभने हाम्रो अहिले राष्ट्रिय स्तरमा जति पनि के अरे कलाकारहरू छन्, लेखकहरू छन्, साहित्यकारहरू छन्, उनीहरू चाहिँ स्कुल लेभलदेखि नै उनीहरू चाहिँ बनिँदै बनिँदै गएर त्यहाँसम्म पुगेका हुन्। त्यसो भएको हुनाले हाम्रा बच्चाहरू, हाम्रा नानीहरूको लागि पनि त्यो स्कुल भनेको एउटा राम्रो प्लेटफर्म भनेको सुरुवाती प्लेटफर्म हो र उनीहरूले त्यहाँ चाहिँ अब राम्रो अवसर पाए र उनीहरूले आफ्नो गर्नुपर्ने, आफ्नो प्रतिभाहरू चाहिँ देखाउनु पर्ने, अभ्यास गर्नुपर्ने ठाउँहरू पाए भने उनीहरूले अवश्य पनि राम्रो भविष्यमा राम्रो गर्नेछन्, राम्रो गर्दै जानेछन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
र अरू सबै सामुदायिक विद्यालय चाहिँ निजी विद्यालय जोसुकैले पनि त्यो चाहिँ गर्न आवश्यक छ र गर्नु पनि पर्छ।
एकदमै राम्रो सुझाव सर। यति बेला सर एउटा सुनौ, हामी कविता पनि सुन्दै गर्नेछौँ, हाम्रो वार्तालाई पनि निरन्तरता दिँदै जानेछौँ,
ठिकै छ।
हामी कृतिहरूका चर्चा पनि गर्नेछौँ।
म विशेष गरी यो मेरो लिम्बुनी गाउँ भन्ने चाहिँ पूर्वी पहाडको जनजीवनलाई आधारित बनाएर लेखिएको एउटा किताब हो। आज अब यो प्राविधिक समस्याको कारणले यो ल्यापटपमा मेरो यो के अरे इयरफोन नजोडिएको हुनाले, ब्लुटुथ राम्रो कनेक्ट नभएको हुनाले मसँग नयाँ कविताहरू चाहिँ सबै मोबाइलमा थियो। अहिले मोबाइलमै कार्यक्रम चलाउनु पर्ने, के अरे मोबाइलमै बोल्नुपर्ने भएको हुनाले अब नयाँ कविताहरू चाहिँ छैनन्।
हजुर।
मेरो यही लिम्बुनी गाउँ शीर्षकको कविता कृतिबाटै म कविता सुनाउनेछु। र यो आदाङ्मे शीर्षकको या हाम्रो लिम्बू टोन, यो यसमा लिम्बू टोन पाइन्छ र लिम्बू बस्तीहरूमा माया प्रेमका, माया प्रीतिका कुराहरू चाहिँ लिम्बूहरूको अलिक फरक तरिकाले चाहिँ पनि हुन्छ है भन्ने सन्दर्भमा त्यहाँको सामाजिक मनोविज्ञानलाई यसमा उतार्ने प्रयास गरेको छु।
हुन्छ सर।
यो आदाङ्मे भनेको चाहिँ मेरो प्यारो हजुर भन्ने सन्दर्भमा हो यो लिम्बूहरूले प्रयोग गर्ने यो लिम्बू शब्द नै हो।
हजुर।
यो आदाङ्मे शीर्षकको म कविता वाचन गर्न चाहन्छु।
हुन्छ।
त्यस बेला आदाङ्मे याक्साभित्र पनि भित्ता भित्तामा हजुर नै भनेर कस कसको तस्बिर टाँगिदिए र फुलदानको एउटा हाँस्दा हाँस्दैको फुलसँग चल्दा चल्दैको मुटु पठाइदिए। घुम्ती हुइनेटाहरू र देउराली हुँदै याद होला नि, कस्तरी सजाएर राखेको स्वप्न फुल हजुरको मात्र भनेर एउटा खामबन्दीभित्र कैद थियो। आदाङ्मे आदाङ्मे हजुरको अधिकारले फन फनी बाँधिएको एउटा सानो टुक्रा कागजमा कोक्लेबुङ मेलाको भेट, फुङसेन भर्दाको अविस्मरणीय क्षण, धान नाच्दा औँला चिमोट्नु भएको माया, दाजुको बिहेमा सेउले डेरामुनिको न्यानो गफ, च्याब्रुङ नाच्दा नाच्दै खुट्टाले लागि गएर एक बोतल रक्सी बराबरको माफी, के के मात्र लेखेको थिएन र। त्यहाँ थिए आफ्नै दाजुको दुरानमा उत्तानो सुँगुरको थुतुनुको फुल हजुरलाई दिएको प्रेम, मेजमान खाँदा खाँदै अकबरे पोलिदिएर सर्किएको खुङखार मज्जा, तोङ्बामा जबरजस्ती रक्सी मिसाइदिएको कोकटेल मन, फर्किँदा रक्सी भनेर एक गाग्री पानी बेतालमा पुगेको बेस्वादिलो स्वाद र राति अबेरसम्म सिरक तानेर सुत्नै नदिएको मिठो प्रसङ्ग, के के निर्मम यादहरू थिए त्यहाँ। एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा हजुरसँग हाँस्दा हाँस्दै एक डबुको जाँडमा कसरी तुरुक्क सिँगान खसाइस्यो, तर हजुरको मायासँगै मैले पिदिएको अघोर माया। 87 मेलामा अर्कैसँग धान नाच्दा कसरी ठुस्किएर अर्कैलाई अँगालो मारेको स्वादिलो मजाक, पञ्चमी बजारमा दिसिएको स्नेहमय जाले रुमाल, गाउँपुने टाटनले छोपेको क्यासेट र त्यसमा बजेका रामनवमी मेलाका गीतहरू सबै सबै त्यहीँ थिए। थिए त्यहाँ लिविन्स्कीका सम्पूर्ण सपनाहरू, मायावतीका व्यग्र चाहनाहरू, हजुरलाई भनेर सम्हालेर राखेको अटोग्राफको कथा, चिप्रोको टुप्पामा अडिएको मायालु गफको इतिवृत्त, जानी नजानी हजुरको वर्णन गरेका कलकलाउँदा अक्षरहरू, बेसीका धानबाली जस्ता लह लहाउँदा मुस्कानहरूको फेहरिस्त, कसो कसो लजाएर दुई हातले छोपेको अर्धचन्द्र अनुहारको सम्झना, ढुङ्ग्री मुन्द्री र शिरफुलका उज्याला चन्द्र सूर्यहरू, लिम्बुनी पाराले बोलेका निर्दोष ढुङ्गा जस्ता शब्दहरू, र त्यहाँ थियो मेरो चल्दा चल्दैको धड्कन र हजुरको 100 मिटर दौड बराबरको बैंसको कविता पनि। तर अफसोस, तर अफसोस, हुलाकीले त्यहाँसम्म ल्याउनै सकेनछ त्यो आदाङ्मे। यहीँबाट हाम्रो किनारा सुरु भयो होला। धन्यवाद।
यो लिम्बुनी गाउँ कविता सङ्ग्रहमा म एकछिनपछि प्रवेश गर्ने मन थियो, तर कविता सुन्दै गर्दाखेरि लिम्बुनी भित्रै छिरौँ भन्ने लागिराखेको छ। बाँकी निरन्तरता हामी दिँदै जानेछौँ। लिम्बुनी गाउँ कविता सङ्ग्रह कति दर्शक श्रोताहरूलाई थाहा नहुन छ। मदन पुरस्कारको लागि उत्कृष्ट 8मा चयन भएको कृति हो र लिम्बुनी गाउँ उहाँले यस्तो सोच राख्नु भएको छ कि उहाँ साहित्यिक आन्दोलन सम्बन्धी उहाँ बढी चाहिँ चेतना राख्नुहुन्छ, होइन सर? र उत्तर पूर्वी साहित्य अर्थात् त्यो धारमा चाहिँ कलम चलाउँदै आउनुभएको छ।
हो हो।
मैले बुझे अनुसारले र यति बेला चाहिँ हजुरले अझै यो लिम्बुनी गाउँका बारेमा, यो पुस्तकका बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, हामीले विशेष गरी 2060 सालमा उत्तरवर्ती सोच भनेर एउटा नेपाली साहित्यको लागि आन्दोलन हैन, अभियान आन्दोलन हामीले सुरु गरेका थियौँ। त्यो पाँचथर फिदिमबाट सुरु गरिएको, मलाई जहाँसम्म लाग्छ नेपाली साहित्यमा मोफसलबाट सुरु गरेको, त्यो पनि एकदम मोफसलको पनि मोफसलबाट सुरु गरिएको आन्दोलन हो जस्तो लाग्छ। हामी त्यसरी पनि दाबी गर्न सक्छौँ भन्ने लाग्छ। हामीले फिदिमबाट भवानी तावा, सगुन सुसारा, म लगायत इन्दु फोम्बो, समीर, मेदिनी पाइअस, श्रीजङ राई जस्ता थुप्रै लेखकहरूले चाहिँ हामीले पाँचथरबाट एउटा आन्दोलन सुरु गरेका थियौँ।
हजुर।
अब त्यो चाहिँ आन्दोलनले नेपाली साहित्यमा बहुलवादी चिन्तनको स्थापना गर्नुपर्छ। त्यसले धेरै नेपाली साहित्यको इन्द्रेणी समाज छ, त्यो इन्द्रेणी समाजलाई चाहिँ देखाउन सक्नुपर्छ र नेपाली साहित्यले त्यो देखाउन सक्यो भने मात्रै समग्र नेपालीहरूको नेपाली साहित्य बन्छ, अन्यथा नेपाली साहित्य चाहिँ के अरे समग्रको नबन्न सक्छ। त्यसैले नेपाली साहित्य बन्नको लागि चाहिँ नेपालभित्रका सम्पूर्ण समाजहरूलाई बुझ्नु जरुरी छ र सम्पूर्ण नेपालभित्रका भाषाहरू बुझ्न जरुरी छ, सम्पूर्ण संस्कृतिहरू बुझ्न जरुरी छ, सम्पूर्ण इतिहास बुझ्न जरुरी छ र सबैको साझा मानक चिन्तन बन्न सक्यो भने मात्रै नेपाली साहित्य पूर्ण बन्दछ। त्यसो भएको हुनाले हामीले नेपाली साहित्यलाई पूर्ण बनाउनको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ गर्नुपर्छ भनेर हामीले 6वटा बुँदामा चाहिँ हामीले घोषणापत्र तयार गरेर हाम्रो चक्रव्यूह भन्ने चाहिँ मुखपत्र र साहित्यिक आँखीझ्याल भन्ने दुईटा पत्रिका मार्फत चाहिँ हामीले आफ्ना विचारहरू चाहिँ सम्प्रेषण गर्दै आएका थियौँ। र त्यसैको सिलसिलामा चाहिँ त्यही सोचलाई, त्यही अभियानलाई, त्यही आन्दोलनलाई चाहिँ पुष्टि गर्ने गरी, बल पुग्ने गरी भनेर चाहिँ मैले यो लिम्बुनी गाउँ लेखेको थिएँ। र लिम्बुनी गाउँभित्रको कविताहरू चाहिँ प्राय लिम्बू समुदायभित्र भनेको लिम्बू अस्तित्वसँग सम्बन्धित, लिम्बूको चाहिँ रहन सहनसँग सम्बन्धित, लिम्बू इतिहाससँग सम्बन्धित, लिम्बू संस्कृतिसँग सम्बन्धित र लिम्बू भाषाहरूसँग सम्बन्धित भएर चाहिँ यो लेखिएको एउटा कविता हो, कविता सङ्ग्रह हो। र यसमा चाहिँ विशेष गरी यसरी नै हामीले समग्र नेपाली साहित्यलाई चाहिँ सिङ्गो बनाउने अभियान चलाउन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ मैले यो लिम्बुनी गाउँ लेखेको थिएँ। र 2074 सालमा चाहिँ मदन पुरस्कारको श्रेष्ठ सूचीमा पनि परेको थियो होइन। यसको चाहिँ मुख्य चाहिँ अब यो हो। र यो भित्रको अब सांस्कृतिक सौन्दर्यका कुराहरू होइन, समाज मनोविज्ञानका कुराहरू त अब यसभित्र छँदैछन्।
सर, मैले यो लिम्बुनी गाउँका बारेमा प्रकाश थाम्सुवाङले अन्नपूर्ण पोस्टमा एउटा लेखै लेख्नु भएको थियो है। प्रयोगवादी कविता लेख्नु ठुलो जोखिम मोल्नु हो।
हजुर
प्रयोगलाई पाठकहरूले अस्वीकार गरेको खण्डमा एउटा कविको लामो साधना खेर जान्छ। त्यो जोखिम कवि राज माङ्लाकले के भन्छ लुम्बिनी गाउँमा उठाउनुभयो है भनेर चाहिँ उहाँले यो कुराहरू भएको थियो होइन। अब
हजुर।
यो खालको सोच र यो खालको विचारको प्रेरणाको स्रोत चाहिँ यो चिन्तन कसरी आयो सर? यो जोखिम उठाउने यो प्रेरणा भनौँ अर्थात् चाहिँ यो तपाईँको सोच सर।
मलाई चाहिँ के लाग्छ भने अब हामी लेखकहरू अब एक प्रकारले दुई प्रकार के अरे दुई खालका लेखकहरू छौँ। एउटा लेखक चाहिँ कस्तो छ भने पहिला जसले जे लेख्दै थियो त्यसैको चाहिँ निरन्तरता दिने लेखक होइन। पहिला भानुभक्त आचार्यले लेखेकै कुरालाई चाहिँ अहिले पनि लेखन गरिरहने होइन, लेखनाथ पौड्यालले लेखेकै कुरालाई अहिलेसम्म पनि लेखन गरिरहने होइन।
हजुर,
अनि त्यस्तै अब के अरे भूपी शेरचनले लेखेकै कुरालाई अहिले लेखन गरिरहने एउटा अब त्यो प्याटर्नसँग सम्बन्धित अब लेखकहरू छौँ।
हजुर,
अर्को चाहिँ अलिक नयाँ गर्नुपर्छ भन्ने होइन। अहिले पछिल्लो चरणका कवि लेखकहरूमा चाहिँ अलिक यो नयाँ प्याटर्न खोज्ने चाहिँ अलिक बढी देख्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, हो,
प्रकाश थाम्सोङले भनेको सही हो होइन, के अरे जोखिम छ, तर जोखिम जसले जोखिम मोलेर आएको छ उनीहरूले नै नयाँ काम गरेका छन् होइन।
हो,
जसले जोखिम मोलेर चाहिँ लेखन गरेको छ उसैले इतिहास पनि कायम गरेको छ।
एकदमै,
जो चाहिँ के अरे जोखिमसँग डराएको छ ऊ चाहिँ पहिलाकै कुरालाई चाहिँ कपी गर्दै आएको छ। त्यसो भएको हुनाले केही गर्नु छ भने, केही गरिन्छ भने जोखिम मोलेरै काम गर्ने हो भन्ने पनि लाग्छ, मेरो पर्सनल सोचाइको कुरा नै होइन।
हजुर, हजुर, हजुर,
अनि अब बैरागी काइलाहरूले चाहिँ त्यतिखेर तेस्रो आयामको कुरा ल्याएर चाहिँ जोखिम नमोलेको भए अहिले नेपाली साहित्य चाहिँ आयामीले लेखन मात्रै अब अहिले नेपाली साहित्यमा चाहिँ प्याट्ट बाहिर निकाल्ने हो भने हाम्रो नेपाली साहित्य कहाँ रहन्छ होला, कहाँ भेटिन्छ होला जस्तो होइन। त्यसपछि पछि हाङयुक अज्ञात, राजन मुकारुङ, उपेन्द्र सुब्बाहरूले चाहिँ सृजनशील अराजकता सुरु गरे होइन। त्यो पनि के अरे नयाँ आँटैको कुरा हो।
हो,
पछि धर्मेन्द्र विक्रम नेम्बाङ, स्वप्निल स्मृतिहरूले, चन्द्रवीर तुम्बापुहरूले चाहिँ रङ्गवाद सुरु गरे होइन।
हो,
हामीले चाहिँ उत्तरवर्ती सोच भनेर भवानी तावा, सगुन सुसारा, म लगायतले हामीले सुरु गऱ्यौँ।
हो,
अहिले अब पछिल्लो चरणमा चाहिँ कुकुर कविताहरू चाहिँ सञ्चालन गरी आइरहेको छ होइन।
हो,
यस्तोहरू चाहिँ एक प्रकारको जोखिम मोलेरै गर्ने कामहरू हुन् र जोखिम मोलेरै चाहिँ नयाँ काम पनि गर्न सकिन्छ होइन।
एकदम।
पुरानो भन्दा नयाँ दिन सक्ने, नयाँ दिने सोच हो भने त्यसमा काहीँ न काहीँ त जोखिम हुन्छ। त्यसमा के अरे परीक्षण गर्दै जाँदा, काम गर्दै जाँदा कोही हराइन्छ होला, कोही कहाँ पुगिन्छ होला। तथापि हाम्रो यो नेपाली साहित्यलाई चाहिँ अलिकति भए पनि अलि अगाडि बढ्छ, एक इँटा भए पनि मासतिर जान्छ भन्ने हिसाबले चाहिँ हामीले र मैले पनि त्यो आँट गरे हो। र त्यसरी चाहिँ गइयो भने मात्रै पनि हाम्रो समाजलाई अगाडि बढाउन सकिन्छ, हाम्रो साहित्यलाई पनि अगाडि बढाउन सकिन्छ होइन। अब पुरानै तरिकाले गरिरहने हो भने त त्यसले चाहिँ अब नयाँ गति त लिँदैन होइन।
एकदम।
त्यसैले जोखिम जहाँसुकै पनि हुन्छ र नयाँ काम गर्नेको लागि जोखिम उठाउने साहस पनि चाहिन्छ होइन। त्यही विचारमा चाहिँ
समयको कालखण्ड सँगसँगै साहित्य कला पनि माझिँदै हो र त्यो समयलाई प्रतिनिधित्व गर्दै साहित्यकारहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन सर? अब सर हामी एउटा कविता सुनौँ। म फेरि प्रकाश थाम्सवाङले अर्को एउटा आक्षेप लाउनु भएको छ, त्यो कुरालाई पनि मैले थोरै यहाँ जोड्छु। पहिला कविता सुनौँ सर।
हुन्छ हुन्छ। म अब यो आज चाहिँ सबै पुरानो कविताहरू सुनाउनु परेँ। अब यो हाम्रो पाठक श्रोताहरूलाई चाहिँ क्षमा माग्दै मेरो प्राविधिक समस्याको कारणले यो पुरानो सावा खोलाको गीत शीर्षकको यो चाहिँ पाँचथरको यो दक्षिणी बेल्टको चाहिँ एकदम चर्चित खोला हो यो सावा खोलाको गीत।
हजुर।
र त्यो खोला वारिपारी चाहिँ द्वन्द्वकालमा एकदमै के अरे महिला दिदीबहिनीहरूले चाहिँ के अरे दुःख भोग्नु परेको थियो। त्यसैलाई आधार बनाएर चाहिँ मैले यो सावा खोलाको गीत शीर्षकको कविता लेखेको छु।
हजुर।
म सुनाउने अनुमति चाहन्छु है त।
हुन्छ सर।
सावा खोलाको गीत। भागेर फाचा हिँडेकी नवयौवना छोरी, आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिले काहीँ मात्र माइतघर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै सबै भावीको कर्म उतै बिसाउन हिँडेकी सावा खोले ठुली, बाल्यकालको स्मृति मात्र यहीँका कोठला खेतलालाई सुम्पिएर कहाँ हिँडिन् खोइ। वारीपारीबाट दुःखका खहरेहरू साउने भेलसँगै ओर्लिन्छन्। बा आमाले दिएका आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरी बाटीसँगै कति हेरिबसिन् तर देख्दिनन्। माथि सेहो नाम्लाङ र तुम्बेवा डाँडा जस्ता बाबु आमालाई एक्लै विरक्त छाडेर छैटीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली। तल सहेलीहरू धुपिङ आङ्ना र खाल्लीसँग बैंसको उन्मादमा दौतरी छिमलहरू घाँसपात र मेलापात वारिपारी घन्काएका हुन् पालमका लयहरूले। तर निष्ठुरी समय उमेरको दिन गन्तीले छुट्याउँछ मानिसको आधार रेखा। आज आफ्नै गन्तव्यमा हिँडिरहेछन् ती दुःखका बाँसुरीहरू। अझै सुनिन्छ सावा खोलाको गीत हिँड्दै गएका, अझै सुनिन्छ सावा खोलाको गीत हिँड्दै गएको पाइतालाका ढोबहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दराहरूमा उत्साह र रहरको एउटा वातावरण उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुङ्गे घारीहरू बेसमारी हौसिएर बाटाका कुइनेटाभरि फैलिएछन्। प्रत्येक घुम्तीहरूमा सम्झना लह लह फुल्न खोज्छ, तर दिन प्रतिदिन परिचयहीन बन्दै गएकी सावा खोले ठुली अपत्यारिलो गरी हराउँदै गइन्। प्रत्येक साउने भेलको छेउमा बसेर सिमेकवा चरी जस्तै आफ्नी प्यारी आमा भेलमा बगेकी छोरीलाई बोलाउँदै वियोगले वारी पारी गर्दै रुन्छिन् कि मुगलान पुर्याएर बेपत्ता छाडिराखे, कि बम्बईको कोठीमा बाकसभित्र थुनिराखे।
कि साउदीको मरुभूमिमा बालुवाले उसिनी राखे, कि जनयुद्धमा कमरेड शहीद भई साइनबोर्डमा राखे। कठै सावा खोले ठुली। जाँदा जाँदै तल सावासेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी सावा खोले ठुली। यसरी बेपत्ता कता हिँडिन्? आज पनि सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। धन्यवाद।
मिठो, धेरै मिठो बिम्ब, अति उत्कृष्ट लाग्यो सर। अब सर हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि मैले हजुरलाई लागेको एउटा सानो आक्षेप लुम्बिनी के अरे लुम्बिनी भन्न आउँछ मलाई, लिम्बुनी गाउँको कविता सङ्ग्रहप्रति प्रकाश थाम्सुवाङकै लेखलाई मैले साभार गरेको छु, त्यो अहिले प्रस्तुत गर्दैछु।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी इटहरीबाट प्रकाशित दैनिक पत्रिका।
हजुरलाई पुनः स्वागत गर्न चाहे सर।
धन्यवाद धन्यवाद।
हजुरलाई कविताको संरचना र चिन्तनमा आफ्नोपनलाई व्यवस्था गर्दै बाहिरी तत्त्व र चिन्तनसँग आकर्षित भएपछि भूमण्डलीयकरणको विरोध गर्ने नैतिक सामर्थ्य कहाँबाट जुट्ला? आगामी दिनमा कवि राज माङ्लाकले यस्ता प्रश्नहरूको सामना गर्नुपर्ने देखिन्छ भनेर उहाँको एउटा विश्लेषण जस्तो लेख पनि थियो त्यसमा, होइन?
हजुर हजुर।
यो प्रकाशन भइसके पछाडि र यो कृतिको सफलता पछाडि हजुरले यस्ता आक्षेपहरू खेप्नु परेको छ कि छैन? के छ सर अवस्था?
होइन, यस्तो हो, अब उहाँको अब प्रकाशजीको कुरा पनि ठिकै छ। अब हामी त साथी साथी पनि हो, नजिकै हो। अब यो विशेष गरी यो कविताको यो बिचको चाहिँ यो चित्र कविताहरू छन्, त्यो प्याटर्नलाई हेरेर उहाँले भन्नुभयो होला जस्तो लाग्छ होइन।
हो।
तर त्यो हाम्रो आम बुझाइ चाहिँ कस्तो छ भने, अङ्ग्रेजी साहित्यमा मात्रै यो चित्र कविताहरू छन् भन्ने हाम्रो बुझाइ छ क्या।
ए हजुर,
त्यो चाहिँ अलिक बुझाइको चाहिँ अलिक साँघुरो घेरा हो जस्तो लाग्छ। जस्तै हाम्रो संस्कृतमा पनि चित्र कविताहरू छन्, संस्कृतमै चित्र कविता छन्, कोरियन कविताहरूमा चाहिँ चित्र कविता छन् होइन।
हजुर। हजुर।
यता हाम्रो यो के अरे इन्डियाको चाहिँ के अरे हिन्दी कविताहरूमा पनि चित्र कविताहरू प्रशस्त छन्। यो कविताको त्यो के अरे संरचनामा मात्रै हो क्या। हाम्रो मूल कुरा भनेको चाहिँ हाम्रो पूर्वीय सभ्यता हो मूल कुरा चाहिँ।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ के अरे बुनोट के अरे त्यसको बुनोटमा कसरी गर्ने भन्ने कुरा चाहिँ सेकेन्ड कुरा हो। अब कतिपयले चाहिँ अब पालममा के अरे कविता लेख्लान्, कतिपय चाहिँ के अरे सङ्गिनीमा कविता लेख्लान् होइन। त्यो चाहिँ एउटा प्याटर्नको कुरा भयो होइन। त चित्र कविता सबै अङ्ग्रेजी साहित्य हो, पश्चिमाहरूको हो भन्ने कुरा पनि अब सबै चाहिँ सत्य होइन के होइन। हाम्रो संस्कृतको कविताहरूमा चाहिँ खुकुरीको चाहिँ के अरे खुकुरीको चाहिँ सेपमा त हाम्रो संस्कृतिकै कविताहरू रहेछन्। अनि त्यसो भएको हुनाले त्यो उनीहरूले चाहिँ अङ्ग्रेजी साहित्यमा चाहिँ ठ्याक्कै देखियो।
हो।
त्यसमा पनि अब उनीहरूले यो हाम्रो नेपाली साहित्य के अरे हाम्रो नेपाली युनिभर्सिटीहरूमा चाहिँ पाठ्यक्रममै चाहिँ त्यस्ता कविताहरू हालियो। त्यही भएर हाम्रो बुझाइ चाहिँ कस्तो भयो भने अङ्ग्रेजी साहित्यमा चाहिँ त्यस्तो प्याटर्नहरू आयो, बाँकी चाहिँ यता पूर्वीयमा चाहिँ छैन भन्ने हाम्रो जुन बुझाइ भयो त्यो चाहिँ हाम्रो रिसर्चको अलिक कमी हो जस्तो लाग्छ। त्यसो भएको हुनाले अब यो प्याटर्न कविताको संरचना मै चाहिँ त्यति साह्रो चाहिँ शङ्का गर्नुपर्छ भन्ने लाग्दैन। त्यहाँभित्रको चाहिँ जिस्ट कुरा चाहिँ के छ, त्यहाँभित्र भन्न खोजिएको कुरा के छ होइन, त्यहाँ चाहिँ खोजिएको कुरा चाहिँ के छ हो, त्यसलाई चाहिँ मूल मानियो भने कविता त छन्दमा पनि लेखिएको छ, गद्यमा पनि लेखिएको छ होइन।
के छ? त्यसको चाहिँ महत्त्व। हजुर।
तर छन्दभित्रको चाहिँ गुदी कुरा के हो, गद्यभित्रको गुदी कुरा के हो भन्ने कुरा चाहिँ महत्त्वको हो भन्ने लाग्छ होइन।
हजुर।
अनि त्यो के अरे कविताको त्यो सेपमै चाहिँ त्यति धेरै सिरियस नभएर त्यहाँभित्र भनिएको कुरा चाहिँ के छ त्यसमा चाहिँ अलिक सिरियसली लियौँ भन्ने, त्यसले चाहिँ त्यो कविताले न्याय पाउँथ्यो होला भन्ने चाहिँ मेरो पर्सनल कुरा चाहिँ त्यो रहेको छ।
एकदमै। अब यो चित्र कविता पश्चिमी सभ्यताबाट आयो भनिरहँदाखेरि यसले चाहिँ नेपालमा कतिको यसले भावी दिनहरूमा यसको भविष्य कस्तो देख्नुहुन्छ होइन? यसले कविलाई र कविता त्यसको सौन्दर्य पक्षलाई कतिको उजागर गर्न सक्ला, अर्थात् चाहिँ चित्र कविताहरूले चाहिँ यसको मान्यता कम हुँदै जान्छ, कस्तो छ तपाईँको बुझाइमा?
होइन, मलाई त कस्तो लाग्छ भने अब यो पाठकहरू पनि कस्तो हो भने पाठक श्रोताले नयाँ चाहिरहेको हुन्छ होइन, अब नयाँ चाहना गरिरहेको हुन्छ होइन। अब त्यसमा चाहिँ भनाइको कुरा, विषयवस्तुको कुरा होइन, प्रस्तुतिको कुरा हरेकमा नयाँ चाहिरहेको हुन्छ। अब त्यही कुरा चाहिँ अब यसरी नयाँ तरिकाले भनिदिउँ त भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ प्रयोग गरे हो होइन।
हजुर।
अब गोपाल प्रसाद रिमालले सुरु गरेको गद्य कविता पनि त हाम्रो नेपाली गद्य कविता कहाँ थियो होला र होइन। हामीले प्रयोग गर्दै हामीले लेख्दै गरेको चाहिँ निबन्ध पनि त हाम्रो नेपाली निबन्ध त हुँदै होइन होइन। के अरे उपन्यास पनि हाम्रो चाहिँ हाम्रो त होइन नि त होइन। त्यसो भएको हुनाले अब त्यसरी चाहिँ हाम्रो ओरिजिनालिटी खोज्दै जाने हो भने त हाम्रो त धेरै कुरा अहिले चलेका हाम्रो यो आधुनिक साहित्यका विधाहरू त हाम्रो हुँदै होइनन्। तर त्यसलाई चाहिँ के गरियो भने हाम्रो बन्यो, अहिले चाहिँ हाम्रो बनाइयो होइन, हामीले बनायौँ र त्यो चाहिँ हाम्रो दुःख सुखको चाहिँ प्रस्तुति, हाम्रो चाहिँ आँसु हाँसोको चाहिँ प्रस्तुत गर्ने होइन, हामीभित्रको चाहिँ आक्रोश र के अरे आवेगहरू प्रस्तुत गर्ने एउटा राम्रो सुन्दर माध्यम बन्यो होइन। हो त्यसरी नै अब यो चित्र कविता पनि अहिले अब कतिपयलाई नयाँ लाग्छ। अब यो अङ्ग्रेजी साहित्यमा त अब यो त पुरानो भइसक्यो हो होइन, तर अब अहिले नेपाली साहित्यमा चाहिँ अलिक नयाँ नयाँ देखिएको मात्रै हो होइन। यो पनि अब बिस्तारै अहिले धेरैले लेख्दैछन् होइन। राजन मुक्ताङले चाहिँ के अरे म खतरनाक हो कि होइन भनेर प्रश्नवाचक चिन्ह नै प्रयोग गरेर उनले प्रयोग गरेका थिए होइन।
हजुर। हो।
अब यसको सुरुवात खासमा यसको सुरुवात त बैरागी काइँलाले सुरु गरेका हुन् होइन। उनले चाहिँ आफ्नो कविताहरूमा चाहिँ यो चित्र कविताहरूको त त्यहाँबाट सुरु भएको हो।
हो, हो।
त्यसैले अब यो के अरे संरचना भन्दा पनि त्यहाँभित्रको चाहिँ खास भन्न खोजेको के हो भन्ने कुरामा चाहिँ अलिक बढी केन्द्रित हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसो गरियो भने चाहिँ राम्रो हुन्छ होला भन्ने हो।
लिम्बुनी गाउँका हामीले केन्द्रित रहेर केही कुराकानीहरू गऱ्यौँ। सरका अरू पनि कृतिहरू प्रकाशनमा आइसकेका छन्। धुवाका धुनहरू भन्ने पहिलो ताङ्का सङ्ग्रह थियो। यो ताङ्काका विषयमा पनि थोरै कुरा गरौँ सर।
हजुर
ताङ्का के हो है, जसले नयाँ पाइला चाल्दै हुनुहुन्छ साहित्यमा, उहाँहरूका लागि पनि एउटा यो बुझ्ने आधार हुन सक्छ।
हजुर। यो ताङ्का चाहिँ अब यो जापानिज विधा हो होइन, जापानमा लेखिएको होइन। अब यो हाइकु भन्दा पनि जेठो हो यो चाहिँ। यो ताङ्का चाहिँ 5 7 5 7 7 अक्षरको हुन्छ, हाइकु 5 7 5 को हुन्छ। र यो के अरे ताङ्का भन्दा पनि अगाडि सेतोका चोका भन्नेहरू छन्, तिनीहरू चाहिँ अझै लामो लामो हुन्छन्।
हजुर।
र अब यो जापानिजहरू चाहिँ कार्यव्यस्तताको कारणले चाहिँ उनीहरूले छोट्याउँदै छोट्याउँदै अहिले अन्तिममा चाहिँ हाइकुसम्म आइपुगेका रहेछन्। त्यो इतिहास हेर्दा त्यस्तो देखिन्छ होइन। पहिला चाहिँ 5 7 5 5 7 5 5 7 5 गर्दै होइन, सुरुको चाहिँ 5, त्यसपछि 7 अक्षरको, अनि फेरि 5 7 गर्दै लामो उनीहरूको चाहिँ लेख्ने चलन थियो।
हजुर।
अब उनीहरू दोस्रो विश्वयुद्धपछि चाहिँ उनीहरू आर्थिक क्रान्तिमा प्रवेश गरे। अनि आर्थिक क्रान्तिमा प्रवेश गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ समय पनि एकदमै कम हुने, अनि कम हुँदै गएपछि चाहिँ अनि यो चोका सेदोका छोडेर चाहिँ 5 7 5 7 7 अक्षरको चाहिँ उनीहरूले चाहिँ के अरे ताङ्का लेखे होइन। त्यसपछि पछिबाट अन्तिमको 7 7 पनि छोडेर चाहिँ 5 7 5 को हाइकु लेखिएको भन्ने इतिहास पाइन्छ।
हजुर।
अब मैले चाहिँ लेखनको सुरुवात चरणमा चाहिँ मैले पनि विशेष गरी यो त्यहाँको ताङ्काहरू पढ्दाखेरि चाहिँ हाम्रो खोला नाला डाँडा पहाडहरू ट्याक्रेकै देखिने के, हाम्रै यताको पहाडहरू भनिएको रहेछ, यहीँका खोला नालाहरू रहेछन्, यहीँका गाउँहरू रहेछन्, यहीँका रुखपातहरू रहेछन् भनेर चाहिँ त्यो त्यस्तो देखियो, त्यस्तो भेटियो।
उहुँ, हजुर। उहुँ,
अनि त्यही भएर चाहिँ मलाई पनि खुब मजा लाग्यो। अनि 2060 सालमा चाहिँ मैले पनि के अरे ताङ्का सङ्ग्रह निकालेको थिएँ।
उहुँ,
र विशेष गरी चाहिँ क्षेत्र प्रताप अधिकारी जो अहिले हुनुहुन्न होइन, उहाँको प्रेरणा, उहाँको सल्लाह सुझाव अनुसार उहाँले त्यो मेरो सुरुको त्यो ताङ्का सङ्ग्रहमा चाहिँ भूमिका पनि लेखिदिनु भएको छ।
हजुर। उहुँ,
अनि उहाँको चाहिँ विशेष सल्लाह सुझावमा चाहिँ मैले निकालेको थिएँ।
ए हजुर।
यद्यपि त्यो एकदमै हाम्रोतिर चाहिँ बन्द यो के अरे जनयुद्धको काल भएको हुनाले एकदम बन्द भइरहने होइन, बन्दको कारणले त्यति राम्रो कृति चाहिँ निकाल्न सकिएन।
उहुँ,
तथापि त्यहाँभित्र लेखिएका ताङ्काहरू चाहिँ म आफैलाई चाहिँ सन्तुष्ट लाग्छ।
उहुँ,
मेरै गाउँघरको मेरै चाहिँ सुख दुःखहरू त्यसमा चाहिँ सङ्ग्रह गरेको छु।
हा। सर हजुरसँग छ अहिले केही त्यस्तो हामीलाई हाम्रा दर्शकलाई सुनाउन मिल्ने त्यस्तो केही छ हजुरसँग अहिले त्यहाँ?
ताङ्का त मैले बोकिनँ नि, किताब त थियो होइन।
हजुर।
अब अहिले नै चाहिँ ठ्याक्कै चाहिँ छैन पो त, त्यो माथि म धनकुटामै छोडेँ त्यो भएर।
त्यसो भए हामी एउटा कविता नै सुनौँ सर, त्यसो भए एउटा कविता नै सुनौँ।
हुन्छ हुन्छ, ल एउटा कविता सुनौँ।
हुन्छ सर।
यो लिम्बुनी गाउँ शीर्षककै
उहुँ,
कविता सुनाउँछु ल तपाईँहरूलाई।
हुन्छ। उहुँ,
कविताको शीर्षक लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ,
उहुँ,
पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ।
उहुँ,
त्यहाँ धान नाच्दै हुन्छन् तरुनी छोरीहरू, जाँडको डबुको राखेर हाकपारे गाउँदै हुन्छन् बुढापाका, तौसिङ अनुष्ठान गर्दै हुन्छन् फेदाङ्माहरू।
उहुँ, उहुँ, उहुँ,
कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैचामा बसेर देखिन्छ पुर्खाको इतिहास, बाँसको टुप्पा हल्लिँदा हल्लिँदै देखिन्छ आमाको माया।
उहुँ, उहुँ,
अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू।
उहुँ,
त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका बालापनहरू, त्यहीका जुन तारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि त्यही छ।
उहुँ,
हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो।
उहुँ,
गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्। हिजो आज त्यहाँ चुला छेउछाउमा बसेर लिम्बू दाजुभाइहरू चुम्लुङ बसिरहेका हुन्छन्। यो देश हाम्रो पनि हो भनेर।
उहुँ,
धन्यवाद।
उहुँ, उहुँ, उहुँ। मिठो विद्रोह बोल्नु भएको छ कवितामा, एकदम राम्रो कविता। त्यसैले पनि उत्कृष्टतामा आएको हामीले बुझेका छौँ। सरले अर्को कृति पनि प्रकाशन गर्नुभएको थियो, पाँच थरका स्रष्टा र सिर्जना भनेर। यो चाहिँ खोज अनुसन्धान गरेर 2064 सालमा प्रकाशन गर्नुभएको थियो। के छ सर यसको पृष्ठभूमि थोरै हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो पाँच थरका कवि लेखकहरूको इतिहास को बारेमा चाहिँ खोज गरिएको थियो र पाँच थरका पुरानो स्रष्टाहरूदेखि त्यतिन्जेलसम्ममा, अब अहिले त थुप्रै जन्मिसक्नु भएको छ होइन, त्यतिन्जेलसम्मका चाहिँ लेखक कविहरूको चाहिँ फेहरिस्त र उनीहरू कहाँ कहाँ छन् होइन, को को रहेका छन्, कुन कुन विधामा संलग्न छन् भन्ने चाहिँ एक प्रकारको रिसर्च तयार गरिएको थियो।
उहुँ, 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 हजुर। उहुँ, हजुर।
त्यो रिसर्चको मा आधारित किताब हो त्यो चाहिँ। र त्यो पाँच थरभित्रको मात्रै स्रष्टा लेखकहरूको चाहिँ त्यसमा खोज गरिएको छ।
हजुर।
के अरे विभिन्न के अरे किताब
उहाँहरूको जीवनी सम्बन्धी तयार पार्नु भएको छ होइन?
जीवनी भन्दा पनि पुरै जीवनी पनि होइन, उहाँहरूले लेख्नुभएको र ठाउँ ठेगानाहरू त्यतिसम्मको चाहिँ छ र उहाँहरूको मुख्य विधा के केमा छ भन्ने कुराहरू चाहिँ अनुसन्धान गरेर लेखिएको थियो।
हजुर। हजुर सर, यहीसँग जोडेँ मैले अर्को कुरा कि अबको नेपाली साहित्य कस्तो हुनुपर्छ भन्ने लाग्छ हजुरलाई? खोजमूलक साहित्य र पर्यावरण सम्बन्धी साहित्यका बारेमा हजुरको धारणा के कस्तो छ सर?
अब मेरो चाहिँ के छ,
र कति आइरहेका छन् हाम्रो नेपाली साहित्यमा?
हो हो हो, मलाई चाहिँ के लाग्छ भने अब नेपाली साहित्यमा लेखिन बाँकी साहित्य भन्ने टपिकबाट छिर्नुपर्छ नेपाली साहित्यमा भन्ने लाग्छ होइन।
हजुर। अँ,
हामीले जति लेख्यौँ लेख्यौँ त्यो अब हामी के अरे भानुभक्त आचार्य, लेखनाथ पौडेल, बालकृष्ण सम होइन देखि बैरागी काइँलासम्मले जति लेखे लेखे, अब लेखिन बाँकी साहित्य कहाँनेरि चाहिँ छ होइन, त्यो सँगै तपाईँको ठ्याक्कै तपाईँको प्रश्न त्यही जोडिन्छ।
अँ, उहुँ, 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 उहुँ,
भनेको अब लेखिन बाँकी साहित्य भनेको चाहिँ पर्यावरणसँग सम्बन्धित अथवा काठमाडौँभन्दा टाढा होइन दुर्गम ठाउँहरूमा चाहिँ रिसर्च गरेरै लेखिन बाँकी छ।
उहुँ, टाढा। उहुँ, उहुँ,
जस्तै अब संसारकै सबभन्दा धेरै बिक्ने चाहिँ हिमाली किताब भनिन्छ, हिमाल सम्बन्धीको हाम्रो किताब नेपाली साहित्यमा कति छ?
हो।
कति पनि छैन होइन।
उहुँ, उहुँ, उहुँ,
हिमालको हिउँको बारेमा लेखेर त हामीले न उपन्यास लेखेका छौँ, न कविता नै दमदार लेखेका छौँ, न निबन्ध नै लेख्न सकेका छौँ, त्यो सकिएको छैन होइन।
उहुँ,
हाम्रो कर्णाली त्यत्तिकै छुटिरहेको छ।
उहुँ,
कर्णालीको साहित्य हाम्रो नेपाली साहित्यको मूलधारमा कति आएको छ?
उहुँ,
आएकै छैन होइन। हाम्रो तराईको चाहिँ हाम्रो के अरे तराई बेल्टको चाहिँ जनजीवन कति ल्याउन सकेका छौँ?
उहुँ, उहुँ,
त्यो ल्याउनै सकिएको छैन होइन।
उहुँ,
अनि अब यो एक प्रकारले यो के अरे जात व्यवस्था भनेर चाहिँ एक प्रकारले हामीले चाहिँ अलिक फरक तरिकाले व्याख्या गर्दै आयौँ। तर जातभित्रको सौन्दर्य खोज्न जरुरी छ।
उहुँ, उहुँ,
त्यहाँभित्रको सौन्दर्य सुन्दरता चाहिँ के के छ भन्ने कुरा चाहिँ हाम्रो साहित्यको मुख्य विषयवस्तु अब त्यहाँ हुन्छ।
उहुँ, उहुँ, उहुँ,
हामीले चाहिँ जात भनेर चाहिँ त्यो जातको नामै उच्चारण गर्न नचाहने होइन कि त्यहाँभित्रको सुन्दर पक्ष के के छन् त हो त्यो कुरा चाहिँ ल्याउन सक्नु पर्यो होइन।
उहुँ, हो।
त्यहाँभित्र चाहिँ छिर्न सक्नु पर्यो, त्यहाँभित्र चाहिँ अनुसन्धान गर्नु पर्यो, त्यहाँभित्र खोज गर्न सक्नु पर्यो र साहित्यलाई साहित्यमा ल्याउन सक्नु पर्यो।
उहुँ, उहुँ,
त्यसो भयो भने हाम्रो जस्तो यति सानो मुलुकमा चाहिँ यति धेरै विविधता छ, त्यो विविधताको सुन्दर पक्षलाई ल्याउन सकियो भने चाहिँ हाम्रो नेपाली साहित्य एकदमै समृद्ध हुन्छ।
विविधता, हजुर।
तर हामीले चाहिँ जुन खोज्नुपर्ने त्यो खोज गर्न सकिएन भने चाहिँ, जुन लेख्नुपर्ने छुटेको छ त्यसलाई चाहिँ लेख्न सकिएन भने चाहिँ हाम्रो साहित्य जहाँको तहीँ रहन्छ।
उहुँ, उहुँ,
त्यसैले नयाँ के गर्ने होइन, कहाँ छुटेको छ त्यो लेख्न बाँकी कहाँनिर चाहिँ रहेको छ त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ म आफै पर्सनल्ली चाहिँ मलाई त्यस्तो लाग्छ।
एकदमै। यो जिम्मेवारी भनेकै नयाँ पुस्ताका साहित्यकारको हो र नयाँ खोज, नयाँ अनुसन्धान गरेर नेपाली साहित्यका लागि नयाँ कुरा दिन सक्नुपर्छ। त्यही नै चाहिँ एउटा राम्रो साहित्यकार भएर आउन सक्छ भन्ने बुझाइ एकदम राम्रो लाग्यो सर। र यस पछाडि हजुरले अरू दुईवटा कृतिहरू पनि थिए, मैले त्योसँग ठ्याक्कै त्यो प्रसङ्ग मिल्ने भएकाले त्यो कुरा जोडिहालेँ। एमरे कुनाराहा लिम्बू भाषाको कविता सङ्ग्रह है सर, 2060मा प्रकाशन गर्नुभयो।
हजुर, हो हो, लिम्बू भाषाको
त्यसै गरी याक्थुङ साम्मिलाहा है, यो चाहिँ कविताहरू भाग 1को सम्पादन भनेर 2070मा यो चाहिँ सम्पादन गर्नुभएको रहेछ। यसको पनि थोरै पृष्ठभूमि बताइदिनुहोस् सर।
यो चाहिँ सम्पादन गरिएको हो।
हजुर।
यो येम्ले कुनाराहाको चाहिँ एकजना मुक्सम लाउती भन्ने कवि नै हुन्, उनी र मैले मिलेर चाहिँ यो सम्पादन गरेका थियौँ।
ए हजुर।
यो यसमा चाहिँ विशेष गरी लिम्बू कविताहरूको प्रतिनिधि, लिम्बू कविताहरू पढ्न पाइएन भन्ने एक प्रकारको जुन गुनासो थियो त्यसलाई चाहिँ एक ठाउँमा ल्याउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कलेक्सन गरेर सिक्किम, दार्जिलिङ, आसामतिर पनि छन् लिम्बू भाषीहरू, अनि उनीहरूले लेखेको, अनि यता पाँचथर, तेह्रथुम, ताप्लेजुङ होइन, झापा, मोरङ अनि धनकुटा, सङ्खुवासभा र काठमाडौँमा बस्नेहरूको चाहिँ हामीले कवि लेखकहरूको चाहिँ विशेष गरी कविहरूको, लिम्बू कविहरूको चाहिँ हामीले प्रतिनिधिमूलक कवितालाई चाहिँ सम्पादन गरेर चाहिँ हामीले तयार गरेका थियौँ।
हजुर। ए। हजुर।
त्यही हो मुख्य कुरा चाहिँ यसको चाहिँ त्यो हो। र येम्रे कुनारा चाहिँ मेरो आफ्नै लिम्बू भाषाको कविता हो होइन, कविता सङ्ग्रह हो।
हजुर। हजुर।
त्यसमा हाम्रै लिम्बू टोनका कविताहरू छन् भनौँ न लिम्बू भाषाको।
भनेपछि हामीभित्र यति धेरै विविधता छ, यति धेरै भाषाहरू होइन, यति धेरै भाषाहरूका साहित्यहरू त्यो अनुसारले आउन सकिराखेको छैन, यसमा चाहिँ के भन्नुहुन्छ?
हो। त्यही त, अब हामीले चाहिँ अब नयाँ पुस्ताले, विशेष गरी अब पुरानो पुस्ताहरूले चाहिँ जति गर्नुभयो त्यो नै अब त्यो नै पर्याप्त हो। उहाँहरूले चाहिँ जति गर्नुभयो त्यो त्यसमा चाहिँ प्रश्न उठाउने ठाउँै रहेन होइन। त हामी पछिका अब अहिले पछिल्लो जेनेरेसनकाहरूले चाहिँ पहिलाको जस्तो पनि छैन, अहिले त प्रविधि छ होइन, अब समय मात्रै छुट्याउनु पर्छ।
हो।
अहिले त काम गर्न त पहिलाभन्दा सजिलो छ नि त होइन। पहिला किताब छाप्न चाहिँ काठमाडौँमै पुग्नु पर्थ्यो होइन, त्यो पनि अब साझाले मात्रै छाप्नु पर्थ्यो कि रत्न पुस्तक भण्डारले मात्रै छाप्नु पर्थ्यो भन्ने थियो। अब अहिले त त्यस्तो छैन होइन, पब्लिकेसनहरू पनि अब यता गाउँ गाउँसम्म आइपुगेका छन्।
हो।
तर के चाहिँ हो भने हामीले खोज गर्न सक्नु पर्यो, समय छुट्याएर चाहिँ लेख्न सक्नु पर्यो र अर्को कुरा चाहिँ आँट पनि गर्नु पर्यो भन्ने कुरा हो।
हजुर।
जस्तै अब नारीवाद सम्बन्ध
चुनौतीसँगै सफलताहरू पनि छन् भन्ने कुरा हो, होइन?
छन् हो।
हजुर।
अनि नारीवाद सम्बन्धीको हाम्रो नारीवादी लेखिकाहरू नेपालमा जति हुनुपर्ने त्यति देखिएको छैन होइन। दलित सौन्दर्यको बारेमा चाहिँ जति लेखकहरू आउनुपर्ने उहाँहरूले अझै लेख्न सक्नु भएको छैन कि क्या हो होइन। अनि जनजाति आदिवासीको चाहिँ जति सुन्दर सौन्दर्यका कुराहरू आउनुपर्ने अझै आउनु सकेका छैन कि होइन। अब यो मधेस बेल्टको चाहिँ सौन्दर्य त्यहाँ पनि त सुन्दरता त छन् नि त होइन, त्यहाँभित्रको पनि त सौन्दर्य त होला, सामाजिक सौन्दर्यहरू त होलान्, तिनीहरू चाहिँ अब जति आउनुपर्ने होइन आउन सकेका छैन होइन।
हो नि।
नयनराज पाण्डेको चाहिँ लु र उलारभन्दा बाहेक चाहिँ अब हामीले त्यति धेरै चाहिँ पढ्न पाएको छैनौँ होइन।
हजुर।
त्यसो भएको हुनाले अब कर्णाली क्षेत्रको चाहिँ त्यो कर्णाली चाहिँ के अरे ब्लुज त धेरै वडाको पर परको सेक्टरहरू चाहिँ हामीले चाहिँ के अरे पढ्न पाएका छैनौँ। हिमाली क्षेत्रको त झन् हामीले पटक्कै पढ्नै पाएका छैनौँ। यस्ता कुराहरू छुटेका विषयवस्तुहरू छुटेका विषयहरूमा चाहिँ लेख्न सकियो भने हाम्रो नेपाली साहित्य चाहिँ समृद्ध बन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै राम्रो विचार छ। तपाईँको लेख यस्तै विभिन्न क्षेत्रलाई समेट्दै अगाडि बढोस्। हामी सगरमाथा साहित्य प्रतिष्ठानका तर्फबाट केन्द्रीय कमिटी, प्रदेश कमिटी सबैका तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ यो कार्यक्रमका माध्यमबाट।
हजुर हजुर
र फेरि पनि कुनै दिन यसरी नै जोडिराख्न पाइयोस्, तपाईँसँग फेरि नयाँ कुराहरू लिन पाइयोस् भन्ने अपेक्षा पनि गर्न चाहेँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सर।
हजुर।
कति चाँडै एक घन्टा बितिसकेछ, तपाईँको अस्वस्थताका कारण पनि समय दिनुभएको छ, त्यसको लागि कृतज्ञता जाहेर गर्न चाहन्छौँ। अन्त्यमा सर, हजुरका पाठकहरूका लागि र मैले सोध्न बिर्सिएका हजुरलाई केही भन्न मन लागेका कुराहरू भए यति बेला राख्नुहोला र अन्त्यमा एउटा कविता पनि हामी सुन्छौँ र कार्यक्रममा बिट मार्छौँ सर।
ल धन्यवाद सर। अब मोटामोटी त अब धेरै कुराहरू आइसके, धेरै कुराहरू हामीले चाहिँ गन्थन गऱ्यौँ। विशेष गरी अब यो तपाईँहरूको यो यस्तो महत्त्वपूर्ण र सुन्दर यो कार्यक्रममा चाहिँ पहिल्यैदेखि म आउने प्रयासमा थिएँ, तथापि सफल भइरहेको थिएन।
2022तिरै सेप्टेम्बरतिरै हामीले इन्भाइट गरेका थियौँ सरलाई, त्यति बेला समय परिस्थितिले हामीलाई जुराएन।
यो हो हो त्यति
यति बेला पनि हजुरको अस्वस्थ हुँदाहुँदै पनि हजुरले स्वीकार्नुभयो।
जुराएन। हजुर हजुर, अनि त्यस्तो भयो। जे होस्, सगरमाथा साहित्य प्रतिष्ठानप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो स्रष्टा र सिर्जना कार्यक्रमका सञ्चालक तपाईँ पनि धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र विशेष गरी यो कार्यक्रमलाई जुटाउनु हुने अहिले त कुन कुन देशमा हुनुहुन्छ होइन, उहाँ
समर चेम्जोङ भन्नुभयो?
समर होइन, समर सरलाई पनि धेरै धेरै समर ए तपाईँहरू उतै हुनुहुन्छ, ए उहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर, समर चेम्जोङ, हामी युएईमै छौँ सर। हजुर।
यहाँहरूले चाहिँ यो अवसर जुटाइदिनु भयो, मेरो मनको कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो। सगरमाथा साहित्य प्रतिष्ठान, तपाईँ लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, धन्यवाद। अब एउटा कविता सुनौ सर, अनि कार्यक्रमलाई पूर्ण रूपमा भेट मारौँ।
अब कविता चाहिँ म छोटो कविता सुनाउन चाहन्छु। आज नयाँ कविता चाहिँ सुनाउन पाइएन। यो यासोक भन्ने चाहिँ कुम्मायक कुसायक भन्ने छ। यो पुरानो के अरे एकदम चर्चित ठाउँ पनि हो। यो यासोकिनी बोजू चाहिँ त्यहाँका बिजुवा धामी जोसुकैले पनि त्यो पुकार्ने ठाउँ हो। र यो यासोकिनी बोजू शीर्षकको छोटो कविता म सुनाउन चाहन्छु।
हजुर।
कविताको शीर्षक यासोकिनी बोजू। अस्ति कहिले नै अनुहारबाट तरुनी छोरीहरू पहिला हिँडिसकेछन्। मेरी बुढी बोजू घुम्लुङ्ग तुवालोको बर्की ओढेर चाउरिएका गालाका खोली र खोल्सीहरू र नजिकै दायाँ बायाँ हड्डी र छालाबाट उठेका कुम्मायक कुसायकहरू युगौँदेखि बनेका अनुहारका परिचय हुन्। यस्तरी लबस्तरो समय आफ्नी प्यारी पत्नीलाई छाडेर बेपत्ता मुगलान भासिएपछि आफ्नो आङभरिका रौँहरू युगौँपछि हुर्किएर सल्लाघारी र घङ्घारुको झ्याङ भइसकेछन्। प्रत्येक त्रिसाली मेलामा आफ्नो यौवनका तन्नेरीहरूलाई पालमका केस्रामा खोज्दै आफ्ना सन्ततिलाई आशीर्वाद बाँड्दै बसेकी हे यासकिनी बोजू, हामी मनुवा तिम्रै शरणमा छौँ, रक्षा गर है। धन्यवाद।
आहा, मिठो कविता। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र हामीलाई जसले अहिलेसम्म हेरेर साथ दिनुभयो, हाम्रो कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको मिठो निन्द्राको पनि कामना गर्न चाहन्छौँ। र आज हामीसँग जोडिनुभएका साहित्यकार हुनुहुन्थ्यो राज माङ्लाक, धनकुटादेखि जोडिनु भएको थियो र म कार्यक्रम प्रस्तोता राज यात्री लम्साल युएईबाट बिदा माग्छौँ। हस्त नमस्कार, शुभरात्रि।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली, रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको।